तपाईँले हाम्रो प्रिभियस भिडियो हेरिसक्नु भएको छ भने अब चाहिँ हाम्रो प्रोटेस्टतिर लागौँ। प्रोटेस्टको हाम्रो अहिलेसम्म जति पनि हाम्रो एक्सपिरियन्स छ, हामीले पहिला इनफ is enough गऱ्यौँ, त्यसबाट सिकेको पाठहरू के हुन्छ, कस्तो हुन्छ, कतिजना थाहा छैन। सबैजना चाहिँ के लाग्छ भन्दाखेरि प्रोटेस्ट गर्नु भनेको चाहिँ त्यहाँ आँसु ग्यासै फाल्छ, त्यहाँ गोली नै हान्छ भन्ने त्यस्तो कुराहरू हुन्छ, होइन? तर जबसम्म हामी शान्तिपूर्ण हिसाबले हामीले गऱ्यौँ भने चाहिँ यो त्यस्तो हुनु दिँदैन। हामीले पुलिसहरूसँग नि सबै प्रहरीहरूसँग हामीले कोअर्डिनेसन गरेका छौँ। अनि साथै सबै मेट्रोपोलिटनको हाम्रो यो प्रहरी परिसरहरूसँग हामीले कोअर्डिनेसन गरेका छौँ, ताकि यसलाई शान्तिपूर्ण हिसाबले चाहिँ गरौँ। अब मलाई थाहा छ, यसमा तपाईँहरूलाई कतिजनालाई चाहिँ चित्त दुःख लाग्ने, हामीले शान्तिपूर्ण आन्दोलन किन गर्ने, होइन? मलाई थाहा छ। शान्तिपूर्ण आन्दोलन किन गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ, इनकेस त्यहाँ राइट भइदियो भने चाहिँ, उग्र भइदियो भने, त्यसलाई एकदमै त्यो प्रोटेस्टलाई इन्स्टिगेट गर्ने मान्छेहरू भइदियो भने चाहिँ यो असुर ग्यास हान्नेदेखि लिएर लठी चार्जदेखि लिएर हरेक कुराहरू हुन्छ। And I don't want anyone to be unsafe. Please make sure that you are safe. मलाई यति चाहिन्छ कि तपाईँ आफ्नो आमा बुवाको घर जाँदाखेरि, घर फर्किँदाखेरि चाहिँ तपाईँहरू सेफली पुगोस्, ताकि मेरो छोरा चाहिँ राम्रो काम गरेर आयो भनेर एउटा इक्जाम्पल सेट होस्। आफ्नो जेनेरेसनको लागि, आफ्नो लागि लडिरहेको छ मेरो छोरा भनेर आफ्नो आमा बाउले ल छोरा छोरी तिमी भोलि पनि जाऊ आन्दोलन गर्न भन्ने चाहिँ एउटा त्यो माइन्डसेट चाहिँ हामीले सेट गर्नु खोजिरहेको छौँ। I know the anger is there, the frustration is there, but we need to be wise, we need to be organized, we need to be smart. It's our generation and we need to do this in a different way. We do not want to repeat the same history again. If we want to change the country, देशलाई चेन्ज गर्ने हो भने हाम्रो माइन्ड सेट चेन्ज गर्नुपर्छ, हामीले गर्ने तरिका चेन्ज गर्नुपर्छ, हामीले सोच्ने तरिका चेन्ज गर्नुपर्छ। त्यही भएर यो प्रोटेस्ट चाहिँ हामीले शान्तिपूर्ण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा है। सो यसमा अब के के हुनसक्छ प्रोटेस्टमा है? धेरै जस्तो तपाईँहरूले देख्नुहुन्छ कि भिजिलान्टेहरू छिर्नु सक्छ बाहिरकोले धेरैजना। अब यो के भन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको मान्छेहरू आएर, डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसन्सहरूको मान्छेहरू आएर, होइन, यसलाई चाहिँ मेरो हो यो त होइन, यो तपाईँहरूको आन्दोलन, यो हामी नेपालको आन्दोलन पनि होइन, होइन? यो हामी सबैको समग्र एउटा नेपाली सबै युथ्सहरूको आन्दोलन हो। So do not think that the Hami Nepal is taking the lead. You guys are taking the lead. We are just organizing and managing the protest so that you can be safe. I don't want to live in regret. मलाई एउटा कोही बहिनीलाई लाठीचार्ज गर्दाखेरि त्यो दाग देख्दाखेरि, त्यो भाइलाई लाठीचार्ज गर्दा दाग देख्दाखेरि चाहिँ मेरो मन चुप्लाएर बस्न सक्ने म मान्छे होइन। I want you guys to be safe. तपाईँहरू सेफली घर पुगोस् भन्ने मेरो चाहना, होइन? That's why I would like to request everyone, the frustration is there, but let's not use that in such a way that it will create a image कि जेन्जीहरू भनेको चाहिँ खतम रहेछ, यिनीहरूलाई चाहिँ प्रोटेस्ट गर्नु पनि आउँदैन रहेछ। We'll prove them wrong. We'll prove everyone wrong that we are better than them. We are better than everyone before us. हामीभन्दा जतिजना अगाडि आउनुभएको थियो, जतिजनाले आन्दोलन गर्नु, we are better than them भनेर हामी प्रुभ गरेर जाने। That's our target. त्यो चाहिँ हाम्रो मोटो हुन्छ है। अब यसमा इन्स्टिगेट गर्नलाई हामीले यसलाई प्रोटेस्ट कसरी गरेका छौँ, हजुरहरूलाई म अब एकदम राम्रोसित भनिदिन्छु है। हाम्रो विगतको लामो प्रोटेस्टहरूको एक्सपिरियन्सदेखि लिएर चाहिँ यसमा चाहिँ इन्स्टिगेट गर्ने मान्छेहरूदेखि लिएर ढुङ्गा हाल्ने मान्छेहरूदेखि लिएर धेरैजना हुन्छ है। हामीले त्यहाँ तपाईँहरूको लागि भनेर तिनवटा ambulance, medical center with doctors and nurses stand बाईमा छ। इनकेस तपाईँलाई गाह्रो साह्रो पऱ्यो भने तपाईँहरूले हाम्रो त्यहाँ भलिन्टियर यो ज्याकेट लगाएको, अरू ज्याकेट लगाएको अर्गनाइजरहरूलाई तपाईँहरूले भेट्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो सेन्ट्रल कम्युनिकेसन च्यानलको लागि चाहिँ एउटा हेल्पलाइन हुन्छ। तपाईँहरूलाई गाह्रो साह्रो पऱ्यो, यताउति भयो भने चाहिँ नम्बर टिप्नु होला। यो तपाईँहरूको कम्युनिकेसन च्यानल हुनेछ। तपाईँलाई गाह्रो पऱ्यो, केही लड्यो वऱ्यो, यताउति फेन्ट भयो भने, होइन, त्यसको लागि चाहिँ हामीले एउटा नम्बर राखेको छौँ, 9802260012। यो चाहिँ तपाईँहरूको लागि नम्बर हुन्छ। I will repeat that number again, 9802260012. This will be the number है। यसमा कल गर्नुहोला, उहाँहरू तपाईँको आइपुग्नुहुन्छ। सबै हामी यो भलिन्टियर्सहरू ज्याकेटहरू लगाएको हुन्छौँ। We are managing the protest. We are organizing, we are not organizing the protest. We are not the leaders. You guys are the leaders. So make sure you take the leadership है। अनि लिडर भनेको यो हुन्छ नि, मैले घोषणा गर्ने हुँदैन, कसैले घोषणा गरेर हुँदैन कसै leader. Leaders are chosen, leaders are born, होइन? त्यहाँ मध्येबाट कोही न कोही एकजना लिडर निस्किन्छ। So make sure you be that leader आफ्नो देशको फ्युचरको लागि है।
Thank you so much. Please share the video. हामी प्रोटेस्ट कसरी गर्ने भनेको बारेमा चाहिँ, होइन, यसमा चाहिँ तपाईँको 30-30 जनाको हाम्रो ग्रुपहरू बनाउँछौँ। 30-30 जनाको ग्रुपमा चाहिँ तपाईँको एकजना, त्यहाँबाट एकजना कोअर्डिनेटर चुज गरिन्छ। त्यो कोअर्डिनेटरले हाम्रो प्रोटेस्टको टिम लिडरसँग चुज हुन्छ। सो यो 30 जना मध्ये कसैले अब त्यहाँ नराम्रो गर्छ भने तपाईँले चाहिँ त्यो मान्छेलाई चाहिँ भिडियो खिचेर, होइन, अनि हाम्रो प्रोटेस्ट टिम लिडरलाई चाहिँ ट्याक्क भनिदिइहाल्ने, then will throw that man out है, or throw that woman out है अफ the protest. त्यो गरेपछि तपाईँहरू पनि सेफ हुन्छ। अनि make sure to take videos, सकेसम्म भिडियो लिनु है। यो चाहिँ मेरो हजुरहरूलाई रिक्वेस्ट। अनि फाइनली भन्छु कि हाम्रो पर्सिपल्टको प्रोटेस्टमा चाहिँ हाम्रो नेपाली ड्रेस लाएर आउने, सबैजना आफ्नो आफ्नो पहिचान बोकेर आउने, हामी नेपाली हो भनेर आउने। अनि भोलिको प्रोटेस्टमा प्लिज आउँदाखेरि तपाईँहरू एक एकवटा नेपालको झन्डा चाहिँ बोकेर आइदिनु होला। We'll be under one flag, that will be our country's flag. Thank you so much.